लिएर म बताउँछु। यहाँ भनिएको छ, एक महात्मासँग सुवर्णको एउटा गणेशको मूर्ति रहेछ। एउटा महात्माजीसँग एउटा सुनको गणेशको मूर्ति रहेछ। सुनौलो एउटा मुसो पनि थियो। त्यहाँ एउटा सुनौलो एउटा मुसो पनि थियो। महात्मा बुढा भएपछि उनले विचार गरे, ल हेर्नुहोस् है, विचार गरे, म पछि शिष्यहरू यो मूर्तिका निम्ति सायद झगडा गर्छन्, म पछि यो मूर्तिका निम्ति सायद झगडा गर्लान्, त्यसकारण बेचेर म आफै भगवानलाई भोग लगाइदिन्छु। यो मूर्ति बेचेर म बरु आफै भगवानलाई भोग लगाइदिन्छु। उनले दुवै मूर्ति बेच्न खोजे, बेच्न लागे। गणपतिको मूर्ति 2 तोलाको थियो। हेर्नुहोस्, भगवान गणपतिको मूर्ति 2 तोलाको थियो र मुसाको मूर्ति चाहिँ 11 तोलाको। ल हेर्नुहोस् है, गणेशको मूर्ति चाहिँ सानो रहेछ 2 तोलाको, मुसाको मूर्ति चाहिँ 11 तोलाको। सुनारले गणपतिको मूर्तिभन्दा मुसाको दाम ज्यादा लिन थाल्यो। हेर्नुहोस्, महात्माले आश्चर्यले सोध्यो, होइन भाइ, गणपति देव हुन्, मुसो त जन्तु हो, फेरि पनि तिमी गणपतिको मूर्तिको दाम किन दिइराखेका छौ? गणपतिको मूर्तिको दाम चाहिँ कम किन दिइरहेछौ? सुनारले भन्यो, मोल त म सुनको दिइरहेछु, यो मोल त मैले सुनको दिइराखेको छु, देव या मुसाको होइन। मोल त मैले हेर्नु सुनको पो दिया हो त, देव र जन्तुको त दिएको होइन। ज्ञानी पुरुष आकारमा ध्यान दिँदैनन्। हेर्नुहोस्, जो ज्ञानी पुरुष छ उनीहरूले आकारलाई ध्यान दिँदैनन्। उनीहरू त सृष्टिलाई पनि निर्विकार भावले हेर्छन्। त्यो भगवानको सृष्टिलाई पनि निर्विकार भावले हेर्छन्। आकारबाट विकार उत्पन्न हुन्छ, गोरो कालो भने जस्तो भेद उत्पन्न हुन्छ आकारबाट। यो भेद बुद्धि रहेसम्म विकार वासनाहरू पनि रहिरहनेछन्। हेर्नुहोस्, हाम्रो जबसम्म भेद बुद्धि रहिरहन्छ त्यति बेलासम्म विकार वासनाहरू पनि रहिराख्छन्। अदिति ब्रह्मवृत्ति हो। अदिति भनेको ब्रह्मवृत्ति हो। ब्रह्माकार दृष्टि र वृत्ति प्राप्त भएपछि परमात्मा भेटिनेछन्। हेर्नुहोस्, ब्रह्माकार दृष्टि र वृत्ति प्राप्त भएपछि परमात्मा भेटिनेछन्। सबैमा एक वस्तु छ, सबैमा एक वस्तु छ। एकबाट नै अनेक बनेका छन्, एकबाट नै अनेक बनेका छन्। स्वप्नावस्थाको जस्तै जागृत अवस्थामा पनि एकबाट अनेक हुन्छ। हेर्नुहोस्, सबैको मूलमा एक नै छ, सबैको मूलमा एक नै छ। त्यसकारण सबैमा एउटा नै देख्ने गर, सबैमा एउटा नै देख्ने गर। मनमा जुन वस्तुलाई बारम्बार चिन्तन गरिन्छ त्यसको आकार मनमा थिर हुन्छ। व्यापारीको मन द्रव्याकारमा थिर भएको हुन्छ, व्यापारीको मन। त्यसकारण उसले स्वप्नमा पनि रुपियाँ पैसा नै देखिरहन्छ। स्वप्नमा पनि के देख्छ त? रुपियाँ पैसा मात्रै देखिरहन्छ। यस्तै प्रकारको भक्तिको चित्तवृत्ति भगवद आकारको बन्दछ। एकै स्वरूपलाई बारम्बार ध्यान गर, चिन्तन गर, पूजा सबै देवदेवहरूको गर, तर ध्यान त एक प्रभुको नै गर। पूजा सबै देवहरूको गर, तर ध्यान त एक प्रभुको नै गर भनेको छ। भगवानको पूजामा भेद गर्नुहुन्न, सबै देवताको गर्ने, तर ध्यान चाहिँ एउटै देवतामा थिर गर्ने। हेर्नुहोस् त, कति दिव्य वाणी बताइराखेको छ यो भागवत रहस्यले। जसको आँखामा पैसा छ, जसको मनले खालि पैसाको विचार गर्छ, त्यसले प्रत्येक थानमा पैसा नै देख्छ। हेर्नुहोस्, जसको मनमा पैसा बसेको छ उसले प्रत्येक थानमा पैसा नै देख्छ। एउटा सेठ काश्मीर गयो। ल हेर्नुहोस् है, म एउटा कथा बताउँछु हजुरलाई। एउटा सेठ काश्मीर गयो। त्यहाँ उसले गुलाब फुलको एउटा ठुलो थुप्रो जस्तो देख्यो। उसका मनमा यी फुलमा श्रीकृष्ण विराज छन् भन्ने भावना आएन, तर उसका मनमा द्रव्य भाव थियो। उसको मनमा चाहिँ द्रव्य भाव थियो। अतः उसले विचार गर्यो कि यो गुलकन्दको उत्पादन सुरु गरिदिए भने धेरै लाभ हुन सक्छ। प्रभु अव्यक्त रूपबाट फुलमा छन्, त्यसकारण सबैमा भगवत भाव राख। हेर्नुहोस्, सबैमा भगवत भाव राख भनेको छ। हेर्नुहोस्, सबैमा हामीले के राख्नुपर्छ भन्दा भगवत भाव राख्ने।
दृष्टि भगवतमय भयो भने जहाँ पनि भगवान देखिन्छन्। दृष्टि भगवतमय भयो भने जहाँ पनि भगवान देखिन्छन्। गोपीहरूको दृष्टि परमात्मामा थियो। कति प्रसङ्ग दिव्य छ हेर्नुहोस्। गोपीहरूको दृष्टि परमात्मामा थियो। उनीहरू जता जान्थे कृष्णको दर्शन पाउँथे। उनीहरू जता जान्थे श्रीकृष्णको दर्शन पाउँथे। श्रीकृष्ण मथुरामा थिए तापनि गोपीहरूलाई त श्रीकृष्ण गोकुलमा नै देखा पर्थे। गोपीहरूलाई श्रीकृष्ण गोकुलमा नै देखा पर्थे। हेर्नुहोस् कति दिव्य छ। गोपीहरूले उद्धवलाई भने, तिमीले कसको सन्देश लिएर आयौ हँ? हेर्नुहोस्, कृष्ण त हाम्रै साथमा यतैतिर छन्, अरू सन्देश पनि केही ल्यायौ कि? गोपीहरूको वृत्ति कृष्णाकार थियो, कृष्णमय थियो। जित देखौँ तित श्याममयी हे, श्याम कुञ्ज वन जमुना श्यामा, श्याम गगन घट घटा छाई है, सब रंग नेमी श्याम बनी है, लोग कहत यह बात नहीं है, नीलकण्ठको कण्ठ श्याम है, मानो श्यामता फैल गही है। गोपीहरू जान्दैनथे। हेर्नुहोस्, अति दिव्य प्रसङ्ग छ। कृष्णले उनलाई छोडेर गएका थिए, गएका हुन्। गोपिनीहरू जान्दैनथे कृष्णले उनलाई छोडेर गएका हुन्, यो जान्दैनथे। उनीहरू त यही भन्छन्, हामी जहाँ जान्छौँ कृष्ण हाम्रै साथ छन्। गोपिनीहरू यही भन्थे। यो हो गोपी प्रेम, गोपिनीको प्रेम नै यही हो। जीवलाई भय छ, जीवलाई के छ त? भय छ, किनभने ऊ ईश्वरको सान्निध्यको अनुभव सधैँ गर्न सक्दैन। ब्रह्माकार वृत्ति अदितिको कश्यपसँग सम्बन्ध भयो। हेर्नुहोस्, ब्रह्माकार वृत्ति अदितिको कश्यपसँग सम्बन्ध भयो। कश्यपको अर्थ त बुझ, कश्यपको अर्थ के हो त? यस शब्दलाई उल्टो पढ्यो भने पश्यक हुन्छ कश्यप शब्दलाई। हेर्नुहोस्, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले मेरो गार्गी चाउलाका युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला। मात्र 1 घन्टा कथा हुन्छ। हजुरहरूले दिव्य सत्सङ्ग चाहिँ नछुटाउनुहोला र सब्सक्राइब गर्न पनि नछुट्नुहोला। कश्यपलाई उल्टाइदियौँ भने पश्यक पनि हुन्छ। हेर्नुहोस्, उपनिषदको अनुसार क को अर्थ हुन्छ ईश्वर। हेर्नुहोस् है, कश्यपको अर्थ यहाँ कति खुलाएको छ हेर्नुहोस् त भागवत रहस्यले। उपनिषदको अनुसार क को अर्थ हुन्छ ईश्वर र पश्यको अर्थ हुन्छ हेर्नु। अर्थात् सबैमा एक ईश्वरलाई देख्न सक्नेलाई कश्यप भनिन्छ। सबैमा जसले ईश्वर देख्न सक्छ उनलाई के भनिन्छ? कश्यप भन्दछन्। कश्यपको वृत्ति ब्रह्माकार ब्रह्ममय भएपछि परमात्मा प्रकट हुनुभयो पर्यो। हेर्नुहोस् है, कश्यपको वृत्ति ब्रह्माकार ब्रह्ममय भएपछि परमात्माले प्रकट हुनु पर्यो। हेर्नुहोस् है, अति दिव्य। गृहस्थाश्रम भक्तिमा बाधक छैन, साधक छ। हेर्नुहोस् है, गृहस्थाश्रम भक्तिमा बाधक छैन, साधक छ। हामीलाई लाग्छ गृहस्थमा फसेपछि मान्छे बन्धनमा पर्यो, फस्यो भन्छौँ, तर वास्तवमा गृहस्थ आश्रम बाधक छैन, साधक हुन्छ। बाधक छ गृहस्थको आसक्ति। आसक्ति हेर्नुहोस्, मनमा के चाहेको छ त? गृहस्थाश्रममा कामासक्ति, द्रव्य आसक्ति, विषय आसक्ति चाहिँ बाधा हुन्छ। हेर्नुहोस्, पैसा चाहियो, धन चाहियो, कामना आसक्ति, विषयमा आसक्ति चाहिँ बाधा हुन्छन्। संसारमा कुनै वस्तुमा पनि साँच्चैको सुख छैन। हेर्नुहोस्, संसारमा कुनै पनि वस्तुमा साँच्चैको सुख चाहिँ छैन। हेर्नुहोस् है, साँच्चैको आनन्द एकमात्र ईश्वरमै छ। साँच्चैको आनन्द एकमात्र ईश्वरमा नै छ। संसारमा सुख छ भन्ने मानिरहन्जेल भक्तिमा मन लाग्दैन। यो याद गर्नुभएको छ। जबसम्म हामीले संसारमा सुख छ भनेर मानिराख्छौँ नि, तबसम्म भगवानप्रति प्रेम लाग्दैन, जाग्दैन। यदि सांसारिक विषयमा नै साँच्चैको सुख छ भने निद्राको आवश्यकता नै कसरी भएर? हेर्नुहोस् कति दिव्य कुरा छ, हेर्नुहोस् त, कसरी भएर विषयलाई त्यागेर बिर्सिएर निद्राको इच्छा हुन्छ। याद गर्नुभएको छ, विषयलाई त्यागेर बिर्सिएर मात्रै निद्राको इच्छा हुन्छ। त्यसकारण विषयमा सुख छैन। त्यसकारण के छ त? विषयमा सुख छैन। हामीले विचार गर्छौँ विषयमा सुख छैन, यो याद गर्नुहोला। जस्ता प्रकारले प्रतिदिन अन्न खान्छौँ सोही किसिमबाट सत्सङ्गको पनि आवश्यकता छ।
जस्तो प्रकारले हामी प्रतिदिन अन्न खान्छौँ, भोजन गर्छौँ हैन, त्यस्तै गरी हाम्रो जीवनको लागि प्रत्येक दिन सत्सङ्गको आवश्यकता छ। बुझ्नुभयो? हामीलाई सत्सङ्ग बिना हाम्रो यो मानव जीवन व्यर्थ हुन्छ, बेकार नै हुन्छ। त्यसकारण ईश्वरको प्रकाश बिना जड प्रकृतिले केही पनि गर्न सक्दैन। भगवानको प्रकाश बिना जड प्रकृतिले केही पनि गर्न सक्दैन। भगवान गीतामा भन्दछन्, म अविनाशी, अजन्मा र सब भूत प्राणीको ईश्वर हुँ, तापनि आफ्नो प्रकृतिको अधीन रहेर म योग मायाबाट प्रकट हुन्छु। भगवानले यही भन्नुहुन्छ, हेर्नुहोस् हैन। प्रत्येक दिन स्वरूप चैतन्य प्रकाश दिन्छ। हेर्नुहोस्, स्वरूप चैतन्य प्रकाश दिन्छ तर दुःख दूर गर्न सक्दैन। यो कुरालाई पनि ख्याल राख्नुपर्छ। सर्वस्व चाहम हृदि सन्निविष्टो मतस्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद् वेदविदेव चाहम। अन्तर्यामीका रूपबाट ईश्वर सबैमा बसेका छन्। अन्तर्यामीको रूपबाट ईश्वर सबैमा वास गर्नुभएको छ र पनि जीव दुःखी छ। हेर्नुहोस्, जीव दुःखी छ। केवल स्वरूप चैतन्य अज्ञान र दुःखको निवारण गर्न सक्दैन। केवल स्वरूप चैतन्य अज्ञान र दुःखको निवारण गर्न सक्दैन। भित्रको निराकार र बाहिरको साकार, भित्रको निराकार र बाहिरको साकार स्वरूप एकत्र भएर प्रकट भएमा वामन अवतरित हुन्छन्। हेर्नुहोस्, अदितिले पयोव्रत गरिन्। उनलाई राति स्वप्नमा चतुर्भुज नारायणको दर्शन भयो। अदितिले स्वप्न अवस्थामा नै वन्दना गरिन् र स्तुति पनि गरिन्। जगतपति लक्ष्मीपति तात्विक दृष्टिबाट मेरा पनि तिमी पति हौ। भगवानले उनलाई भने, मेरो चतुर्भुज स्वरूप हेर, मेरो यस स्वरूपको पतिमा ध्यान गर्यौ भने म तिमीमा पुत्र रूपले आउनेछु। हेर्नुहोस् कति दिव्य कुरा। वेदमा अदिति शब्द बारम्बार आएको छ। याद गर्नुभएको छ, वेदमा अदिति शब्द बारम्बार आएको छ। अदिति अर्थात् अभेद बुद्धि। अदितिको अर्थ हुन्छ अभेद बुद्धि। हेर्नुहोस्, अभेद बुद्धिको अर्थ हुन्छ यहाँ यस्तो बताएको छ। ब्रह्माकार वृत्ति, एकै स्वरूपलाई बारम्बार चिन्तन गरेमा त्यो मनमा जम्न जान्छ। जुनसुकै स्वरूपको हामीले बारम्बार चिन्तन गर्छौँ नि त्यो के हुन्छ, मनमा जम्न जान्छ। अदिति र कश्यप नारायणको के गर्न थाले त, ध्यान गर्न थाले। यो अति महत्त्वपूर्ण प्रसङ्ग छ। हेर्नुहोस्, अदिति र कश्यप के गर्न थाले त, भगवान नारायणको बारम्बार ध्यान गर्न थाले। उनको वृत्ति नारायणाकार भयो। अदितिको वृत्ति के भयो त, नारायणको आकार भयो। अनि उनको घरमा नारायण आए। अदितिको घरमा को आए त, नारायण आए। अदिति गर्भवती भइन्, गर्भ रह्यो, 9 महिना पुग्यो। अदिति तन्मयतासँग प्रार्थना गर्न थालिन्। अदिति के गरिन् त, तन्मयतासँग प्रार्थना गर्न थालिन्, भगवान कहिले प्रकट होलान्, भगवान कहिले प्रकट होलान्। हेर्नुहोस्, आतुरता बिना भगवानको अवतार हुँदैन। जबसम्म हामी आतुरिँदैनौँ नि, तीव्र भगवानलाई प्राप्त गर्ने इच्छा हुँदैन, तब भगवानलाई प्राप्त गर्न सकिन्न। हेर्नुहोस्, आतुरता बिना भगवानको अवतार हुँदैन। जीवका मनमा कुनै अन्य इच्छाको अस्तित्व रहेसम्म भगवान आउनुहुन्न। हैन, हाम्रो मनमा यदि अन्य कुनै इच्छाको अस्तित्व रहेसम्म भगवान आउनुहुन्न। परम पवित्र समय आयो। भाद्र महिनाको शुक्ल पक्षको द्वादशीको दिन मध्याह्न कालमा माता अदितिका सम्मुख वामन अवतार भगवान प्रकट भए। हेर्नुहोस्, चारैतर्फ उज्यालो फिजियो, हृदय आनन्दले भरियो। कश्यप पनि वामनको दर्शन गर्नका निम्ति दगुर्दै आए। माता पितालाई विश्वास दिलाउनका निम्ति वामनले चतुर्भुज स्वरूपको दर्शन गराए। आमा बाबुको हृदय आनन्दले उम्लन थालेको थियो। उनको मुख हृदयले भगवानको जय जयकार गरिरहेको थियो। नारायण चतुर्भुज स्वरूप अदृश्य भयो र उनी 7 वर्षका बटुक भए। हेर्नुहोस् है, वामन अवतार भगवानको प्रसङ्गमा।
सुन्दर कौपिन धारण गर्नुभएको छ, मुखबाट दिव्य तेज झल्किराखेको छ वामन अवतार भगवानको। ब्रह्मादि देव पनि त्यहाँ आउनुभयो, सबै देवताहरू पनि आउनुभयो। उनीहरूले कश्यप र अदितिलाई बधाई दिँदै भने, कश्यप र अदितिलाई धेरै बधाई दिँदै भने, तिम्रो गृहस्थ आश्रम हे कश्यप, हे अदिति सफल भयो। जसको घरमा भगवान प्रकट भइसकेपछि गृहस्थ आश्रम त सफल हुने नै भयो। तिम्रो गृहस्थ आश्रम सफल भयो, सार्थक भयो। आज तिमीहरू जगतका पतिका पनि माता पिता भयो। हेर्नुहोस्, कश्यप र अदिति कति भाग्यमानी, जगतका पिता भगवानको माता पिता भयो। कश्यप अदितिको गृहस्थ आश्रम अत्यन्त पवित्र थियो, कश्यप र अदितिको। त्यसकारण भगवान उनकै घरमा प्रकट भए। वामन प्रकट भएको बेला उनी 7 वर्षका थिए। हेर्नुहोस्, वामन प्रकट भएको बेला उनी 7 वर्षको थिए। त्यसकारण उनको बालक जीवनको वर्णन नै छैन, बाललीलाको वर्णन नै छैन। हेर्नुहोस्, उनलाई यज्ञोपवीत लगाइदिने निश्चय भयो। यज्ञोपवीतको क्रियाबाट ब्रह्म सम्बन्ध हुन्छ। हेर्नुहोस्, यज्ञोपवीत अति पवित्र संस्कार, हाम्रो 16 संस्कारमध्ये यज्ञोपवीत संस्कार गरिन्छ, त्यो पवित्र संस्कार। मन्त्रदान गर्दै पिताले पुत्रलाई भन्छन्, आजदेखि उनी आफ्नो नभएर ईश्वरका भए। हेर्नुहोस्, यो भरि गरिन्छ यो उपनयन संस्कारमा। त्यस दिन आमासँग उनको अन्तिम भोजन गराइन्छ। हेर्नुहोस्, अन्तिम भोजन गराइन्छ व्रतबन्धको दिनमा। यस पवित्र विधिपछि पुत्रका निम्ति मातापिता सूर्यनारायण र गायत्री देवी बन्दछन्। मातापिता यो संस्कारपछि नारायण र गायत्री देवी बन्छन्। जनै वेद विहित सेवा हो, जनै चाहिँ वेद विहित सेवा हो। म नारायणको सेवक हुँ। जनैमा हरेक देवको थापना गरिएको छ। जनैमा हरेक देवको के गरेको छ? थापना गरिएको छ। आजकलका मानिस यज्ञोपवीत संस्कार आदिलाई मान्दैनन्। हेर्नुहोस् त कस्तो भएको छ संस्कार। आजकलको मानिसहरू यज्ञोपवीत संस्कारलाई मान्दैनन्। हेर्नुहोस्, आदिलाई मान्दैनन्। संस्कार नगरिकन जीव शुद्ध हुन पाउँदैन। जबसम्म हामीले संस्कार गर्दैनौँ नि जीव शुद्ध हुँदैन। मानिसले सबै संस्कार बिर्सिए, केवल विवाह संस्कार मात्रै बाँकी रहेको छ। हेर्नुहोस्, अरू चाहिँ सबै संस्कार बिर्सिए तर विवाह संस्कार चाहिँ बाँकी नै रहेको छ। किनभने यो बिना कोही पनि रहन सक्दैन। संस्कार लोप हुनाले अधार्मिक र पापी प्रजा उत्पन्न भइरहेछन्। संस्कार लोप हुँदै गएको हुनाले तैत्तिरीय अरण्यकमा जनै बनाउने विधि छ। हेर्नुहोस्, तैत्तिरीय अरण्यकमा जनै बनाउने विधि छ, त्यसलाई हातैले बनाउनुपर्छ। हेर्नुहोस् त, भागवत रहस्यमा कस्ता कस्ता गूढ रहस्य कुराहरू छन्। सूत्रलाई 96 पटक दोहोऱ्याइन्छ। हेर्नुहोस् त, जनैको सूत्रलाई। वेदमा कर्म र उपासना सम्बन्धी 16,000 मन्त्र छन्। 16,000 मन्त्र छन्। तिनलाई पढ्ने अधिकार यज्ञोपवीत संस्कारमा पाइन्छ। त्यसो त वेदका मन्त्र 1 लाख छन्। वेदका मन्त्र कति छन् त? 1 लाख छन्। तर बाँकी 4000 मन्त्र चाहिँ सन्यासीलाई हुन्। बाँकी 4000 मन्त्र चाहिँ सन्यासीलाई हुन्। जनैका निर्माता ब्रह्मा हुन्, त्यसलाई त्रिगुणातीत गर्ने विष्णु हुन् र यसको गठबन्धन शिवले गर्दछन्। हेर्नुहोस् त कस्तो छ जनै बनाउने विधि। यो अभिमन्त्रित हुन्छ गायत्री देवीबाट। गायत्री देवीबाट त्यो जनै मन्त्रणा हुन्छ। यो दिव्य तेजले पूर्ण छ। यसो त यो संस्कार 7औं वर्षमा हुनुपर्ने हो, तर 11 वर्षमा गर्ने अनुमति छ। हेर्नुहोस्, जनैको एक एक धागो एक एक देवीको प्रतिष्ठा गरिएको हुन्छ जनैको धागोमा। त्यसैले त जनैको कति महत्त्वपूर्ण छ हेर्नुहोस् त। यसकारण फलामको स्पर्श यसलाई हुनु हुँदैन। हेर्नुहोस् है, हजुरहरू कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला है। दिव्य प्रसङ्ग आइराखेको छ। हेर्नुहोस्, जनै धारण गर्दा जनै कस्तो महत्त्व छ यहाँ हेर्नुहोस्। जनैमा फलामको स्पर्श हुनु हुँदैन भनेको छ। हेर्नुहोस्, यसमा साँचो बाँध्नु हुँदैन। आजकल मानिसहरू के गर्छन्, जनैमा साँचो झुन्डाएर हिँड्छन्। हेर्नुहोस्, त्यो जनै लागेको अस्तित्व रहँदैन। हेर्नुहोस्, साँचो झुन्डाउनु हुँदैन, फलामले छुनु हुँदैन, किन गायत्री मन्त्रको प्रतिष्ठा गरेको हुन्छ। आजका ब्राह्मण जनैमा साँचो झुन्डाएर घुम्छन्, यो ठिक होइन। यहीँ भागवत रहस्यमा थुक दिएको छ। हेर्नुहोस्, यसो गर्नाले सबै देवदेवीहरूले छाडेर हेरिदिन्छन् त्यो जनैबाट। संस्कारको परम्परा नष्ट भइरहेको छ, त्यसकारण प्रजामा संयम र सदाचारको अभाव भएको छ। हेर्नुहोस्, प्रजामा संयम र सदाचारको अभाव भएको छ। हाम्रो कल्याणका निम्ति प्राचीन ऋषिमुनिहरूले संस्कारको रचना गरेका थिए। आफ्नै कल्याणको लागि प्राचीन ऋषिमुनिहरूले यो संस्कारको रचना गरे। बामनको यज्ञोपवीत गरियो, उनलाई अदितिले लगौटी, पृथ्वीले आसन, ब्रह्माले कमण्डलु, सरस्वतीले जयमाला तथा कुबेरले भिक्षा पात्र दिए। हेर्नुहोस्, वामन अवतार भगवानको व्रतबन्धमा ब्राह्मणलाई 3 पटक सन्ध्या गर्नको लागि आदेश दिएको छ। महाप्रभुले पनि 3 पटक सन्ध्या गर्दै जगत सामु यो आदर्श देखाउनु भएको छ। महाप्रभुको पनि प्रसङ्ग छ, स्थापित गरिदिनु भयो कि आफू महान भएर पनि 3 पटक सन्ध्या गर्छन् महाप्रभुले। हेर्नुहोस्, प्रातः सन्ध्याले रात्रिको पाप नष्ट हुन्छ। बिहान प्रातःकालमा हामीले सन्ध्या गऱ्यो भने मध्याह्नको सन्ध्याले अन्नजलको दोष नष्ट हुन्छ। त्रिकाल सन्ध्याको बडा महिमा छ। हेर्नुहोस्, सन्ध्याको समय सूर्यको जप गर्दै जगदम्बा गायत्री माताको ध्यान गर्नुपर्छ। सन्ध्या गर्दाखेरि सन्ध्यामा गायत्री माताको आह्वान गर्नुपर्छ। सन्ध्यामा के गर्ने? गायत्री माताको आह्वान गर्ने। हे माता, मेरो हृदयमा आइदिनुहोस्, मेरो रक्षा गरिदिनुहोस्। सन्ध्यामा अगमर्षण गर्नुपर्छ, ध्यान गर्नुपर्छ। सन्ध्या नियमित समयमा र नियमित समयमा हुनुपर्छ। सन्ध्या हुँदाखेरि प्रातः सन्ध्यामा आकाशमा तारा भएकै समयमा गरिनु उत्तम हुन्छ। प्रातःकालमा चाहिँ आकाशमा तारा हुँदाखेरि नै देखिँदैखेरि हामीले सन्ध्या गर्नुपर्छ। प्रातःकालमा नक्षत्र नदेखिने र सूर्यनारायण उदय नभएको होस्, सूर्यनारायण पनि उदय नहोस् नक्षत्र, त्यसैले यस समयमा गरेको सन्ध्या मध्यम सन्ध्या हो। सूर्यनारायणको उदयपछि सन्ध्या अधम सन्ध्या कहिन्छ। भगवान सूर्य उदयपछि हामीले जब सन्ध्या गर्छौँ भने त्यो चाहिँ अधम हो। सन्ध्या विधि पनि व्यापक रूपले भागवत रहस्यमा बताएको छ। बृहस्पतिले बामनलाई उपदेश दिनुभयो, अब आजदेखिबाट मधुकरी भिक्षा माग्न जानु छ। यस अन्नमा मधुरता हुन्छ। मन्त्रोपदेशसँगै ब्रह्मचारीको धर्म पनि सम्झाए। हेर्नुहोस् है, मन्त्र उपदेशसँगै ब्रह्मचारीको धर्म पनि सम्झाए। ब्रह्मचर्यको परम्परा हाम्रो देशबाट नष्ट भएदेखि यस देशको दुर्दशा भयो। हेर्नुहोस्, ब्रह्मचर्यको नष्ट भएपछि यो देशको बडा दुर्दशा भएको छ। ब्रह्मचर्यको पालन बिना न कोही महान भएको छ, न कोही हुनेछ। जसले ब्रह्मचर्यको पालन गर्ने इच्छा गर्छ त्यसले सजीव नारीको त के, नारी काष्ठमूर्तिको पनि तनले मनले पनि स्पर्श गर्दैन। ब्रह्मचर्यको नियम हेर्नुहोस्। साँच्चीकै नारीको त परै जाओस्, काठको नारीको मूर्ति बनाएको छ भने त्यो मूर्तिलाईसम्म स्पर्श गर्दैन सच्चा ब्रह्मचारीले। हेर्नुहोस्, यति पावन कुरा छ। नपृच्छेत दारवीमपिहि। हेर्नुहोस्, यदि ब्रह्मचर्यको पालन गर्नु छ भने नारीको मुख या केशतर्फ नहेर भनेको छ। जसले ब्रह्मचर्य पालन गर्नु छ नि, कुनै पनि नारीको कपाल र अनुहार यी दुईटा कुरा नहेर्नु। यिनमा कामको वास हुन्छ, कपालमा पनि र अनुहारमा पनि। यी नारीको निन्दा होइन, कामको निन्दा हो। परस्त्रीलाई आमा समान मान। जगतमा जति पनि महापुरुष भएका छन् ती सबैले परस्त्रीलाई माता मानेका छन्। हेर्नुहोस्, महान भएका छन्, अरू स्त्रीलाई आफ्नो पत्नीदेखि बाहेक अरूलाई के मान्छन्? माता मान्छन्। हेर्नुहोस्, तिनीहरू ब्रह्मचर्यको पालनबाट नै महापुरुष बनेका हुन्। हेर्नुहोस्, ब्रह्मचर्य नियमको कति पालन यहाँ कति दिव्य रूपले वर्णन गरिएको छ। हेर्नुहोस् त, लक्ष्मणले 14 वर्षसम्म आफ्नी भाउजूसँग जङ्गलमा बसेर पनि उनले सीताको चरणमा मात्रै दृष्टि राखेका थिए। हेर्नुहोस् कति दिव्य कथा छ। एकपटक श्री रामचन्द्रले एउटा चन्द्रहार देखाउँदै उनलाई सोधे, यो माला तिम्री भाउजूको हो त लक्ष्मण? लक्ष्मणले जवाफ दिए, मैले भाउजूको मुख कहिले हेरेको छैन दाजु। रामचन्द्रले अन्य आभूषण देखाएर पनि त्यस्तै प्रश्न गरे, तर लक्ष्मणले भने, नाहम जानामि केयुरे नाहम जानामि कुण्डले नो नेपुरे त्वाभिजानामि नित्यम पाद विवन्दिता। यहाँ भनेको छ विवन्दनाथ, न म माला चिन्छु न कुण्डलै चिन्छु, म केवल नित्य प्रणाम गर्दा देखिने उहाँको पाउजो मात्रै चिन्छु। हे दाजु हेर्नुहोस्, लक्ष्मणले माता सीताको चरणदेखि बाहेक केही हेर्नु भएको थिएन 14 वर्षसम्म वनवासका क्रममा। यस्तो आदर्श ब्रह्मचर्य पालन कामलाई पराजित गर्न बडा कठिन छ, कामलाई जित्न धेरै कठिन छ। त्यसकारण ब्रह्मचर्यको बडा प्रशंसा गरेको छ। हेर्नुहोस्, ब्रह्मचर्यको हाम्रो शास्त्रमा धेरै प्रशंसा गरेको छ। व्यासले भागवतको रचना गरिदिँदा श्लोकको रचना गर्दै गर्दा श्लोक जाँच्न आफ्ना शिष्य ऋषि जैमिनीलाई दिन्थे। जैमिनीले नवम स्कन्धको यो श्लोक देखे। जैमिनीले बलवान इन्द्रिय ग्रामो विद्वान समपि कर्षति, अति दिव्य, बलवान इन्द्रियहरूले विद्वानलाई पनि विषयमा आकर्षित गर्छन्। हेर्नुहोस् त, यी इन्द्रिय यस्ता बलवान छन्, यस्ता इन्द्रियहरूले विद्वानलाई पनि विषयतर्फ आकर्षित गर्छन्। यस श्लोकलाई पढेर जैमिनीले सोचे, व्यासद्वारा यसमा केही भुल हुन गएको छ, व्यासद्वारा यसमा केही भुल हुन गएको छ। इन्द्रियहरूले विद्वानलाई कहिले विचलित पार्छन्, कहिले विचलित पार्छन्। उनले व्यासलाई भने, यो श्लोकमा विद्वांस मपि कर्षतिको ठाउँमा विद्वांस नापकर्षति लेख्नुपर्ने हो। हेर्नुहोस्, व्यासले भन्नुभयो, मैले लेखेको त्यो ठिक छ, यसमा केही भुल छैन। एक दिन जैमिनी सन्ध्या समाप्त गरेर निर्मल बाहिर विसर्जन गर्न गएको अवस्थामा त्यहाँ उनले एउटी सुन्दरी युवतीलाई रुखमुनि वर्षाले भिजिरहेको देखे। भिजेका वस्त्रले गर्दा देखिएको सौन्दर्यमा जैमिनी विचलित भए। जैमिनीले सुन्दरीलाई भने, यो कुटी तिम्रै हो, आऊ भित्र जाउँ, आश्रममा विश्राम गर। सुन्दरीले भनिन्, पुरुष कपटी हुन्छन्, म तिम्रो विश्वास कसरी गरौँ? जैमिनी, म पूर्व मीमांसाको आचार्य जैमिनी ऋषि हुँ, म के मेरो पनि विश्वास गर्दिनौ? म जस्तो तपस्वीको विश्वास छैन भने फेरि तिमीले कसको भर पर्ने त? म जस्तो तपस्वीको विश्वास छैन भने फेरि कसको भर पर्ने त? तिम्रै कुटी हो, आश्रममा विश्वास गर। ती सुन्दरी आश्रममा आइन्, फेर्नलाई लुगा दिइयो। जैमिनीले तिनको रूप देखेपछि मन झन लोभियो। हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँ प्रसङ्ग कस्तो आयो। उनले ती स्त्रीसँग सोधे, तिम्रो विवाह त भएको छ कि छैन होला? स्त्री अविवाहित रहेछिन्, त्यसकारण जैमिनीले विवाहको प्रस्ताव राखे। हेर्नुहोस्, अति दिव्य कथा छ। हजुरहरूले कहाँ कहाँबाट सुन्दै हुनुहुन्छ, हजुरहरू सबैले मेरो जति पनि मेरो लाइभमा जोडिनु भएको छ, गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला है। हजुरहरू सबैलाई मैले नमन वन्दन गरेँ। अति पावन कथा भागवत रहस्यले कति खुलाएको छ हेर्नुहोस्। ती युवतीले जुन पुरुषले घोडा बनेर मेरो छोरीलाई अम्बाजीको माताको दर्शन गराउन लैजान्छन् त्यससँग उसको विवाह गरिदिउँला भनी मेरो मातापिताले प्रतिज्ञा गर्नुभएको छ। अनि मैले पनि तपाईँको ज्वाइँको मुख कालो गरेर लैजानेछु भने। जैमिनीले सोचे, घोडा बन्नु परे पनि कालो मुख गर्नु परे पनि यी सुन्दरी त मेरी नै हो। ल हेर्नुहोस् है, हुन्छन्। उनी यसै त्यसै गर्न तयार भए। पुरुषले परस्त्रीलाई काम वासनाले हेर्छ भने त्यसको मुख कालो नै हुन्छ। जैमिनीले घोडा बनेर त्यस युवतीलाई आफूमाथि सवार गराए। यो अनौठो सवारी अम्बाजीको मन्दिरमा आइपुग्यो। त्यस मन्दिरको बारदलीमा व्यास बसिरहनु भएको थियो। उहाँले सबै कुरा बुझेर जैमिनीलाई सोध्नुभयो, त्यो श्लोकमा कुन चाहिँ शब्द हुनु पर्यो त, कर्षति या नापकर्षति श्लोकमा? अब जैमिनीका मनमा बिजुली खसे जस्तो भयो। हेर्नुहोस्, जैमिनीका मनमा बिजुली खसे जस्तो भयो। उनले व्यासलाई भने, तपाईँले भनेको साँचो हो, क्षण मात्र पनि असावधान नहुनु। तपाईँले भनेको कुरा साँचो हो, क्षण मात्र पनि असावधान नहुनु। असावधान भयो भने कामले टाउकामाथि टेक्न सकिहाल्नेछ। ज्ञानी भएर पनि जैमिनी असावधान भए। हेर्नुहोस्, ज्ञानी भएर पनि जैमिनी असावधान भए। त्यस सुन्दरीसँग विवाहिता र या वा अविवाहिताको चर्चा नै किन गरे उनले? ऋषिको अवतार परोपकारका निम्ति हुन्छ, अनावश्यक कुरा सोधपुछ गर्नका निम्ति हुँदैन। हेर्नुहोस्, र ऋषिको अवतार के को लागि हुन्छ त? परोपकारका निम्ति हुन्छ।
कामका कारण बडा ज्ञानी पनि अल्मलिन्छन् भने साधारण मनुष्यको त के कुरा। काम वासनाले बडा बडा ज्ञानी त अल्मलिन्छन् भने सामान्य मनुष्यको त के कुरा। भर्तृहरिले पनि भनेका छन्, विश्वामित्र पराशर प्रभृतयो वाताम्बुपर्णासना तेपि स्त्रीमुख पङ्कजं सुललितं दृष्टैव मोहं गतः। शाल्यान्नं सघृतं पयोदधियुतं भुञ्जन्ति ये मानवाः तेषामिन्द्रियनिग्रहो यदि भवेत् विन्ध्यस्तरेते सागरम्। रुखको पात र जल मात्रै पिएर निर्वाह गर्ने ऋषिलाई पनि कामले विचलित गरेको थियो। ल हेर्नुहोस्, रुखको पात मात्रै खाएर जल मात्रै पिएर आजीवन बसेका ऋषिको त मन बिग्रियो, मन भाँडियो, कामले विचलित पार्यो। जिब्रोलाई छाडा छोड्ने र सिनेमाका अभिनेत्रीहरूलाई रात दिन पूजा गर्नेको आजको मनुष्यले काम जित्ने त कुरा के गर्नु। ल हेर्नुहोस्, हेर कति दिव्य कुरा गरेको छ, निरर्थक नै हो यो कुरा। ब्रह्मचर्यको पालन गर्न चाहनेका पेटमा कहिल्यै पनि अजीर्ण हुन पाउँदैन। हेर्नुहोस्, हलुवा पुरी र तारेको तरकारी खानेले ब्रह्मचर्यको पालन कसरी गर्ला हैन? हलुवा पुरी मान्छेले यही चाहन्छ नि। कृष्णलाई दुर्बलता मन पर्दैन। नरसिंह मेहताले भनेका छन्, हरिनो मार्गच्छे सुरानो नहि कारणु काम जाने। हरिमार्ग, हरिको मार्ग सुरवीरहरूको हो, काथरहरूको होइन। श्रुतिले भन्छ नायमात्मा बलहीनेन लभ्यः। श्रुतिले के भन्यो? नायमात्मा बलहीनेन लभ्यः। त्यसकारण ब्रह्मचर्यको पालन गरेर बलवान बन। स्त्रीको मुख र कपाल कहिल्यै पनि फर्की फर्की नहेर। कुनै पनि पुरुषले यो ब्रह्मचर्य, स्त्रीले पनि कुनै पनि पुरुषको अनुहार फर्की फर्की नहेर, यो ब्रह्मचर्य पालनको लागि हो। आँखामा या मनमा विकार आउन साथ गायत्री मन्त्रको जप गर। जब आँखामा मनमा जब विकार आयो कि मन्त्र जप गर्न थाल। मन रूपी हात्तीलाई सत्कर्म रूपी अङ्कुशले बसमा राख्न सक्छ। बामनले जगदम्बा पार्वतीको समीपमा गएर भने, ऊ भगवती भिक्षा देहि मे, ऊ भगवती, ओम भगवती भिक्षाम देहि मे, यो माग्न थाले बामन अवतार भगवान। बामनको प्रसङ्गमा यो आएको। पार्वतीले भिक्षा उनको गुरुको सामु राखिदिन्। पार्वतीले, गुरुले भने भिक्षा बहुतै कम छ। ल हेर्नुहोस्, भिक्षा त बहुतै कम छ। बामनले कुनै ठुलो यजमानको नाम र ठेगाना सोधे, म के गरौँ? बृहस्पतिले आज्ञा दिए, नर्मदा नदीको किनारमा बलिराजा अश्वमेध यज्ञ गर्दैछन्, उनीबाट तिमीले अवश्य राम्रो भिक्षा पाउनेछौ, त्यहीँ जाऊ। बामन त्यही दिशातर्फ लागे। बामन लगौटी लाएका छन्, पाउमा खराउ, हातमा कमण्डलु, छाता र दण्ड छ, कम्मरमा मुन्जको मेखला छ, काखीमा मृगचर्म छ, जटा शिरमा जटा छ, काँधमा यज्ञोपवीत छ, मुखमा ब्रह्म तेज छ। ल यस्तो छ वामन अवतार भगवानको रूप। कुनै अपरिचित व्यक्तिका सम्मुख अनायासै शिर निहुरिन्छ भने सम्झ त्यो व्यक्तिमा ईश्वरको अंश छ। ल अपरिचित भए तापनि बामनजीलाई बाटैमा सबैले नमस्कार गर्छन्। उनी नर्मदाका तटको यज्ञका मण्डपमा पुगे। ब्रह्मतेज लुकाएर लुकाइने होइन। यज्ञ मण्डपमा उपस्थित ऋषि समूहले विचार गर्न थाले, आजसम्म यस्तो ब्रह्म तेजस्वी कहिल्यै देखिएको थिएन। साक्षात् सूर्यनारायण यस रूपमा आएका होलान्। सूर्यनारायण साक्षात् यस रूपमा आएका होलान्। यी को ब्राह्मण कुमार होलान्? शङ्कर स्वामीलाई कसैले सोधेको थियो, जगतमा भाग्यशाली को छ? शङ्कर स्वामीले उत्तर दिए, कोपी नवन्तः खलु भाग्यवन्तः। जो लगौटी मात्र लगाउँछ त्यो जितेन्द्रिय हो। सदा सर्वदा भगवानसँग कुरा गर्छ, भगवानसँग खेल्छ, त्यही सर्वाधिक भाग्यशाली हो। जो सधैँ भगवानसँग कुरा गर्छ, जो धन सम्पत्ति र देहसँग खेल्छ त्यो भाग्यहीन हो। हेर्नुहोस्, धन सम्पत्ति भाग्यसँग खेल्छ। यस अपरिचित बालकका विषयमा ब्राह्मण विचार गर्दै थिए। यज्ञको प्रधानाचार्य शुक्राचार्यले वामनको स्वागत गरे। यी महातेजस्वी बटुक शुक्राचार्य सहित सब ऋषिहरूले सत्कार गरे। ब्राह्मणले ब्रह्मतेज र ज्ञानको कारण सम्मान पाउँछ। हेर्नुहोस्, ब्राह्मणले के त ब्रह्मतेज र ज्ञानको कारण के हुन्छ? सम्मान पाउँछ।
सम्मान पाउँछ। शूद्रमा वृद्धले मान पाउँछ। सेठ साहुकारले जतिसुकै कालो बजार गरे पनि उसलाई कथामा आउँदा अगाडि आसन दिइन्छ। अबेर आए पनि अगाडि नै थान पाउँछ। यो सम्मान सेठको होइन, लक्ष्मीको हो। चारै वर्णको तिहार पनि सायद भिन्न भिन्न भएको छ। ब्राह्मणको दिवाली रक्षाबन्धनको दिन, क्षेत्रीयको दिवाली फागुनको दिन नै हो। ब्राह्मणले त्यही ब्रह्मचारी बटुकको स्वागत गरेको बलिराजाले पनि हेर्न थाले। ल हेर्नुहोस् है, कति दिव्य कथा छ आजको। त्यसपछि उनी सोध्छन्, मैले आजसम्म कति ब्राह्मणको सेवा गरेको छु, तर यस्तो त केही कोही देखेर आएको छैन। उनले बामन महाराजलाई महलभित्र ल्याए, सिंहासनमा बसाए, रानीलाई पूजा सामान तयार गर्न भनेर आज्ञा दिए। बलिराजाकी पत्नीको नाम थियो विन्ध्यावली, छोरीको नाम थियो रत्नमाला। हेर्नुहोस् है, प्रसङ्ग दिव्य छ। रत्नमाला बटुको सौन्दर्य देखेर प्रभावित भई। हेर्नुहोस् है, ती बटुको स्वरूप देखेपछि प्रभावित भई रत्नमाला। प्रभावित भएर यहाँ के भयो त भन्दा सोच्न थाले, जुन आमाले यसलाई आफ्नो दुध खुवाएकी थिइन् उनी कति भाग्यशाली र कति सुखी होलिन् त। बटुकको स्वरूपलाई देखेर उनको मनमा वात्सल्य भाव जागेर आयो। हेर्नुहोस्, त्यो बटुकको स्वरूपलाई देखेर रत्नमालाको मनमा वात्सल्य भाव जागेर आयो। दुध चुसाउने इच्छा पनि भयो, आफ्नो स्तन चुसाउने इच्छा भयो। फेरि अगाडि बामनको परिक्रमादेखि तब उनलाई बामनको हत्या गर्ने मन भयो। पराक्रम देखेपछि, बामनको पराक्रम देखिसकेपछि रत्नमालालाई बामनलाई मार्न पाए हुन्थ्यो भन्ने इच्छा पनि लाग्यो। हेर्नुहोस्, त्यसपछि रत्नमाला आफ्ना यिनै दुई मनोभावलाई लिएर आगामी जन्ममा के भइदिए त? पुतना भएर आई। ल हेर्नुहोस् है, रत्नमालाको रहेछ पुतना रहेछ दोस्रो जुनीमा। उनैले कृष्णलाई आफ्नो दुध चुसाएर मार्ने प्रयत्न गरिन्, तर उनको आफ्नै उद्धार भयो। हेर्नुहोस्, बामन महाराजका चरणमा विन्ध्यावली जलधारा हाल्न थालिन्। बलि राजा चरण धुन थाले र सबै ब्राह्मण पुरुषोक्त पाठ गर्न थाले। हेर्नुहोस् त, बलिको प्रसङ्ग अति दिव्य छ है, अति पावन छ। हजुरहरू कहाँ कहाँबाट यो सुन्दै हुनुहुन्छ, मेरो युट्युबमा जोडिनु भएको छ, मेरो गार्गी चौलागाई युट्युब च्यानल छ, यसलाई सब्सक्राइब पनि गर्दै गर्दै जानुहोला है। हजुरहरू सबैलाई बिन्ती गरेँ मैले, किन त यो सत्सङ्ग हजुरहरूले आफ्नो मोबाइलमा सर्च नगरिकन सुन्न पाउनुहुनेछ। सब्सक्राइब गर्दै जानुभयो भने म प्रत्येक दिन यो भागवत रहस्य पुरा खुलाएर मैले दैनिक बताइराखेको छु, सुन्न नभुल्नुहोला, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। म भिडियो पनि पछि अपलोड गर्नेछु, सुन्न सक्नुहुन्छ। बलि राजा चरण धुन थाल्नुभयो, सबै ब्राह्मण पुरुषोक्त पाठ गर्न थाले। राजाले चरण सेवा गर्दा गर्दै तपाईँ जस्तो पवित्र ब्राह्मणको चरणोदक पाउनाले म पवित्र भएँ र मेरो पितृहरूले पनि मोक्ष गति पाए, मेरा पितृहरूले पनि मोक्ष गति पाए, मेरो यज्ञ सफल भयो, आज मेरो कल्याण भयो। म तपाईँका चरणमा बारम्बार प्रणाम गर्छु। ठुला पुण्यशाली मातापितालाई नै तपाईँ जस्तो पुत्र रत्न प्राप्त हुन्छन्। म सोच्दछु आफ्नो सबै कुरा तपाईँलाई अर्पण गरेर ईश्वरको भजन गर्न वनवासी हुँ। बामनले मनमा नै सोचे, म सबै कुरा लिनै भनेर आएको हुँ। बामनले मनमा नै कुरा सोचे। राजाले भने, महाराज तपाईँ केही माग्न खोज्दै हुनुहुन्छ कि? राजाले सोधे। जे चाहिन्छ निसङ्कोच माग्नुहोस्, चाहिएको कुरा निसङ्कोच माग्नुहोस्। राज्य, गाई, धन सम्पत्ति जे माग्नुहुन्छ म दिन्छु। बलि राजाले बारम्बार यही कुरा दोहोऱ्याए। सुखदेव वर्णन गर्नुहुन्छ, राजन अतिशय आनन्द लाग्यो। जोसँग केही माग्न चाहन्छौ उसको पितृहरूको प्रशंसा गर। हेर्नुहोस् है, हामीले कसैसँग केही माग्न चाहन्छौँ नि, के गर्ने? पहिला उसको पितृको प्रशंसा गर्ने, प्रशंसा गर। आजकल त उसकी पत्नीको पनि प्रशंसा गर्नाले धेरै कुरा पाइन्छ होइन। आजकल कोही व्यक्तिसँग के लिन्छ भने उसकी पत्नीलाई असल राम्रो होस् भनिदियो भने सबै कुरो पाइन्छ। हेर्नुहोस्, वासनाले पनि बलि राजाका सामु प्रशंसाको पुष्प छर्न थाले। हेर्नुहोस्, तिम्रो पितामह प्रहलाद जस्तो महान भक्त न कोही भएको छ न कोही होला। अब पुर्खाको प्रशंसा गर्न थाले बलिलाई। उनको प्रभु प्रेम अति प्रबल थियो त भगवानले तम्ब चिरेर प्रकट हुनु परेको थियो।
मैले सुनेको छु कि तिम्रो पिता विरोचन पनि बहुतै उदार व्यक्ति थिए। उनका नजिक इन्द्र ब्राह्मण रूप लिएर आएर भन्न थाले, राजन, मेरो आयु अब समाप्त हुन आइरहेछ। मेरो मृत्युबाट मेरो स्त्री विधवा हुनेछन्। आफ्नो आयु मलाई देऊ, ल आयु मलाई देऊ। दान माग्न आएका छन्, ब्राह्मणलाई कसरी निराश गर्न सकिन्थ्यो? त्यसकारण तिम्रो पिताले पनि आयु दानै दिए, आयु नै दान दिए बलि। वामन अवतार भगवानले प्रशंसा गर्नुभयो बलिको अगाडि। तिम्रो पितामह त झन् महावीरै थिए। बलि राजाले सोचे, बटुक देख्न साथ 8 वर्षका भए पनि मेरो पिता पितामहको प्रपितामहको कुरा गर्दैछन् यस्तो बालकले। उनले बामनलाई सोधे, महाराज, के तपाईँले मेरो पितृहरूलाई देख्नुभएको छ? बामन, अँ, बल्ल 8 वर्षको भए, मैले त उनलाई कसरी देख्न सक्थेँ र? भगवान्ले, मैले आफ्ना बडा मानिसका मुखबाट हो यो कथा सुनेको त। ल हेर्नुहोस् है। अनि हे राजन, तिमी पनि केही कम छैनौ। हे राजन, तिमी पनि केही कम छैनौ। तिमीमा आफ्नो प्रपितामह हिरण्यकश्यपको बल, वीरता, शक्ति छ। तिमीमा आफ्नो पिता पितामह प्रहलादको जस्तो भक्ति पनि छ र पिता विरोचनको जस्तो उदार पनि छ। 3 पुस्ता पितृहरूको गुण तिमीले एकसाथ पाएका छौ। तिमी बडा भाग्यवान छौ। तिमी आफ्नो र पितृहरूको प्रशंसा सुनेर बलि राजाले फेरि बामनलाई भने, महाराज जे चाहनुहुन्छ माग्नुहोस्, महाराज जे चाहनुहुन्छ माग्नुहोस्, म आफ्नो जे पनि दिन तयारी छु। बलि राजाले बामनलाई वचनबद्ध गरेर भन्न थाले, राजन, म लोभी होइन, सन्तोषी ब्राह्मण हुँ, म लोभी होइन। म त आफ्नो गोडाले नापेर मात्रै 3 पाइला भूमि चाहन्छु, आफ्नो गोडाले नापेर मात्रै 3 पाइला भूमि चाहन्छु। बलि राजाले सोचे, यी बालक माग्न पनि जान्दैनन्। हेर्नुहोस्, बलिले के सोचे, यी बालकलाई माग्न पनि आउँदैन क्या हो। ज्ञानी र पढे लेखेका छन् तर बुद्धु नै रहेछन्, केही जान्दा रहेनछन्। उनी भन्न थाले, महाराज, तपाईँले यति मात्रै किन माग्नुभयो? म 3 पाइला भूमि त के दिन, 3 गाउँ नै तपाईँलाई दिन सक्थेँ, 3 पाइला त के हो? यो जगत प्रसिद्ध कुरो हो। पूजाआजा गरेर जुन ब्राह्मणलाई म दान दिन्छु त्यसले अरू कसैबाट केही पनि माग्ने आवश्यकता हुँदैन। मैले दान दिइसकेपछि केही माग्नुपर्ने आवश्यकता नहोस्, त्यसरी पो दान दिने त। मेरो दान स्वीकार गरेर कोही अरू कहाँ तपाईँले माग्न जानु पर्यो भने मेरो अपमान हुन्छ। प्रभु ब्राह्मणदेव, मैले तपाईँलाई देख्न साथ थाहा पाइसकेको थिएँ तिमी सन्तोषी ब्राह्मण हुनुहुन्छ, त्यसैले 3 पाइला भूमि दिन मलाई बडा सङ्कोच भइरहेछ। केही माग्नुहोस् न, 3 पाइला भूमि दिन त लाज पो लागिरहेछ त। हेर्नुहोस् कति दिव्य कुरा भन्नुभयो बलिले। ब्राह्मणले भन्नुहुन्छ, राजन, तिमी धन्य छौ, तिमी यसै भन्छौ, यसमा केही आश्चर्य छैन राजन, तिमी उदार छौ, तर मैले पनि माग्दा केही सोच्नुपर्छ नि। लोभले लोभ बढ्छ र सन्तोषले सन्तोष बढ्छ। हेर्नुहोस् त कति दिव्य कुरा गर्नुभयो। संसारको सबै भोग पदार्थ प्राप्त गरेर पनि सन्तोष र वैराग्यको अभावमा शान्ति पाइँदैन। सन्तोष पनि चाहियो, वैराग्य पनि चाहियो। लोभ पापको मूल हो। लोभ चाहिँ के हो त? पापको मूल हो। सङ्ग्रह वृत्तिको ध्येयले ब्राह्मणको दान नल्याओस्। सङ्ग्रह वृत्तिको ध्येयले ब्राह्मणको दान नल्याओस्। ब्राह्मणले यदि सङ्ग्रह वृत्तिको इच्छाले दान लियो भने यजमान पनि पापको भागी हुनेछ। हेर्नुहोस्, यजमान पनि पापको भागी हुनेछ। अति सङ्ग्रहले विग्रहलाई जन्म दिन्छ। मलाई धेरैको आवश्यकता छैन। भागवत अनुसार आफ्ना कमाइको पाँचौं अंश दान गर्नुपर्छ। पाँचौं अंश दान दिनुपर्छ। मनु महाराजको दशमांश दान गर्नु भनेका छन्। आफ्नो कमाइको घरमा आएको सारा धन शुद्ध हुँदैन दान नदिएमा। दानले त्यसको शुद्धि हुन्छ। माग्ने भिख माग्न मात्र आएको होइन, उपदेश दिन पनि आएको छ। भिक्षुका नैव भिक्षन्ति बोधयन्ति गृहे गृहे। त्यो उपदेश के हो? मैले विगत जन्ममा कसैलाई केही पनि दिएको थिइनँ, त्यसकारण मेरो यो दशा भयो। तिमीले दिएनौ भने तिम्रो पनि मेरो जस्तै दशा हुनेछ। बामन भन्छन्, राजन, म अरू कसैलाई दान लिन गइन, म सन्तोषी ब्राह्मण हुँ। तिमी भाग्यशाली रहेछौ, म तिम्रो द्वारमा आएको छु। बामनले भन्नुभयो।
म आज कुनै साहुको बारदलीमा बसेर पूजा गर्दै थिएँ, उसले मलाई त्यहाँबाट लखेट्यो। मेरो सन्ध्या पूजा अर्पण अपूर्ण रह्यो। सबै मानिस बरन्डामा बसेका मानिसलाई लखेट्छन्, यहाँबाट उठ, मेरो यो बरन्डा भन्छन्। त्यो मूर्ख हो, के को बरन्डा आफूसँगै बोकेर लान्छ र? हेर्नुहोस्, आफूसँगै बोकेर लान्छ र कसैले? यो संसारमा आफ्नो के हो र को होइन भन्ने कुरो मनुष्यले थाहा पायो भने ऊ सुखी हुन्छ। हेर्नुहोस्, यति कुरो चाहिँ थाहा पाउनुपर्छ। यो संसारमा मेरो आफ्नो के हो र कुन चाहिँ आफ्नो होइन भन्ने कुरो जान्यो भने त्यो मान्छे बडा सुखी हुन्छ। ख्याल गर्नुहोला। आँगनमा आएको जोसुकै मानिसलाई पानी खाने भनेर सोध्नुपर्छ। आफ्नो घर आँगनमा आएकोलाई हो ठग या धूर्तबाट सचेत हुनुपर्छ। यस्ता मानिस दिउँसो घर हेरेर राति चोर्ने पनि हुन सक्छन् है। हेर्नुहोस् कतिसम्म सावधान गराएको छ भागवत रहस्यले। बामन भन्दछन्, जब मेरो सन्ध्या अपूर्ण रह्यो तब मैले सोचेँ मेरो पनि आफ्नो अलिकता भूमि भइदिए पनि म सन्ध्या पूजा निर्विघ्नतापूर्वक गर्न सक्दहुँ। अलिकति मेरो पनि भूमि भइदिए तिमीलाई यसको पुण्य त मिल्ला। म ब्रह्मचारी हुँ, 3 पाइला भूमि मात्र मलाई दान देऊ। बलि राजालाई आनन्द भयो, लौ मेरो भूमि पनि यी पवित्र ब्राह्मणको सन्ध्या पूजाद्वारा नै पवित्र हुने भयो। बलिले सोचे, आनन्द भयो, कस्ता विरागी छन् यी ब्राह्मण, कस्ता वैरागी छन् यी ब्राह्मण। आफ्नो सर्वस्व दिन तयारी छु त पनि लिन चाहँदैनन्। कसैले नचाहला सर्वस्व दिन चाहँदा। बामनलाई पनि उनी भन्छन्, महाराज तपाईँको जो इच्छा, महाराज तपाईँको जो इच्छा, तपाईँको इच्छा अनुसार 3 पाइला भूमि म अहिले नै दिन्छु। तपाईँको इच्छा अनुसार म 3 पाइला भूमि म अहिले नै दिन्छु। भविष्यमा पनि केही वस्तु आवश्यक पर्यो भने तपाईँले मसँग माग्नु, के आवश्यक पर्यो भने मसँग माग्नु। आफ्नो सेवा गर्ने अवसर मलाई दिँदै गर्नुहोस्, आफ्नो सेवा गर्ने अवसर मलाई दिँदै गर्नुहोस्। बामनले भने, भविष्यको कुरा भविष्यमा, आज मलाई 3 पाइला भूमि मात्रै देऊ। भविष्यको कुरा भविष्यमा गरौँ न, आज मलाई 3 पाइला मात्रै जमिन देऊ। बलिराजा 3 पाइला भूमि दान दिने सङ्कल्प गर्न तयार भए। यज्ञ मण्डपमा रहेको आचार्य शुक्राचार्यले थाहा पाए, यी कोही सामान्य ब्राह्मण होइनन्, यी कोही सामान्य ब्राह्मण होइनन्। उनले बलिराजालाई भने, हतार नगर, हतार नगर, देवहरूको कार्यको सिद्धिका निम्ति साक्षात् नारायण नै बामन बनेर आएका छन्। देवहरूको कार्यको निम्ति देवता नै बामन बनेर आएका छन्, नारायण नै। राजन, तिम्रो सारा साम्राज्य यिनको 2 पाइलाभित्र नाभभित्र पर्छ है। तिम्रो पाइलो राख्नलाई भूमि रहने छैन अनि तिमीलाई पातालमा डुबाइदिनेछन्। शुक्राचार्यले भन्नु, अलि विचार गरेर सङ्कल्प गर्नु। यी बामनले तिम्रो सर्वस्व खोसिदिनेछन्। राजन, दान त देऊ तर विवेकपूर्वक देऊ है। यी बालकको पाइला कस्ता होलान् तिमी जान्दैनौ, यी बालकको पाइला कस्ता होलान् तिमी जान्दैनौ। तिमी स्वयं दरिद्र बनेर घरमा दुःखी हुने गरी दान नगर। ल हेर्नुहोस् कति दिव्य प्रसङ्ग शुक्राचार्यले बामनलाई बलिलाई भन्नुभएको। हजुरहरू सबैले मेरो युट्युब च्यानल जोडिनु भएको छ, जति जोडिनु भएको छ सब्सक्राइब गर्दै पनि जानुहोला है। गार्गी चाउलागा युट्युब च्यानललाई सब्सक्राइब गर्दै पनि जानुहोला। यो अति दिव्य कथा छ, यत्तिकै दिव्य कथा। यो पुरा पढिसक्दाखेरि हजुरहरूलाई पुरा ज्ञान हुन्छ। हेर्नुहोस्, यो भागवत एउटै काफी छ, भागवत रहस्य अति दिव्य छ। साधु सन्तलाई सद्भावबाट ईश्वर भावले दान गर। साधु सन्तलाई सद्भावबाट ईश्वर भावले दान गर, अनि मात्रै तिम्रो कल्याण हुनेछ। पवित्र सदाचारी ब्राह्मण र सती नारी यस पृथ्वीको आधार हुन्। हेर्नुहोस्, पवित्र सदाचारी ब्राह्मण र सती नारी यस पृथ्वीका आधार हुन्। बलिराजाले सोधे, दान नदेऊ त? शुक्राचार्य दान अवश्य देऊ, तर आफ्नो पाइलाले नापेर भूमि देऊ। यी बामनले विराट रूप धारण गर्नेछन्, विराट रूप धारण गर्नेछन्। देवहरूको भलोको निम्ति स्वयं विष्णु नै बामनको रूप लिएर आएका छन्। देवताहरूको भलोको लागि विष्णु नै बामन बनेर आएका छन्। अब के गर्ने हो? सङ्कल्प अनुसार दान नदिने मानिस नरकमा पर्छ। सङ्कल्पमा दिन्छु भन्यो, अब दिएन भने त्यो के भयो? नरकमा पर्यो। भविष्यको विचार गरेर सोची सम्झिकन दान गर। भविष्यको विचार गरेर सर्वस्वको होइन पञ्चमांसको दान गर।
कलियुगमा सन्तानले धन सम्पत्तिको सेवा गर्छन्। हेर्नुहोस्, कलियुगमा सन्तानले हेर्ने भनेको धन सम्पत्ति हो, धन सम्पत्तिको सेवा गर्छन्, आमा बाबुको होइन। कलियुगमा धन भयो भने तिम्रो नाता कुटुम्बले तिम्रो सेवा गर्नेछन्। वृद्ध अवस्थाका निम्ति केही न केही सङ्ग्रह अवश्य गर। त्यसो हुँदा सन्तानसँग माग्ने प्रसङ्ग नै नआओस्। एउटा बुढो बिरामी पर्यो र मर्छु कि भन्ने उसलाई लाग्यो। हेर्नुहोस् है, अब एउटा उदाहरण आयो। उसले आफ्नो सारा सम्पत्ति आफ्नो 3 छोरालाई बाँडिदियो। बुढोको दुर्भाग्य हेरेर मर्नुको सट्टा ऊ निको भयो। सबै सम्पत्ति पनि बाँड्यो, ऊ त निको भयो। निको भयो, तर अब त उसँग केही पनि रहेन, सम्पत्ति छैन। तिनै छोराले उसलाई घृणा गर्न थाले। बडो दुःखी भयो बुढो। कुनै छोरासँग केही मागौँ भने पनि आना दुई आना दिने कुरो गर्छन्। बुढाकै सबै कुरा थियो तापनि आज परिवारले नै उसको उपेक्षा गरे। हेर्नुहोस्, सम्पत्ति उसैको थियो तापनि। एकपटक बुढोले आफ्नो कुनै मित्रको अगाडि दुःख गाथा सबै भन्यो, आफ्नो दुःख भन्यो मित्रलाई। त्यस मित्रले उसलाई भन्यो, म एउटा सन्दुक दिन्छु, त्यसका अगाडि केही ढुङ्गा हालेर तालचा मारेर तिम्रो अगाडि पठाइदिन्छु। तिमीले त्यो बाकस छोराहरूलाई देखाएर भन, म यो अलिकति भएको पुँजी लिएर हरिद्वार यात्रा हिँडिरहेछु, अनि हेर मजा। सन्दुक पाउने बित्तिकै ती बुढाले छोराहरूसँग यात्रा गर्न जाने कुरा गरे। अब त म बुढो भएँ, त्यसकारण यसै पुँजीबाट यात्रा गरौँ, साधु सन्तलाई भोजन गराउँ, तीर्थस्थानमा केही दिन निवास गरौँ भन्ने लागेको छ। एक छोराले सोधे, तपाईँ कहाँ जाने? बुढो हरिद्वार। अर्को छोराले सोधे, यो बाकस आजसम्म कहाँ थियो, यसमा के छ? बुढो, यो सन्दुक एक मित्रलाई कहाँ राखी छाडेको थिएँ होला, यसमा 10-15 हजार रुपियाँ सन्दुक पनि थियो, गरौँ नै। छोराहरूले विश्वास गरे। अहिले पनि पिताजीसँग पुँजी नै छ। बस, अनि त के थियो? सबै छोराहरूले आफ्ना आफ्ना घरमा बस्न आग्रह गर्न थाले। ल हेर्नुहोस्, मसँग बस्नु, मसँग बस्नु, तपाईँ एक्लै तीर्थस्थानमा रहनु हुँदैन, एक्लै हामीलाई शोभा दिँदैन, संसारले हामीलाई के भन्ला, तपाईँ नजानु, हामी तपाईँको पुरा सेवा गर्नेछौँ। संसार स्वार्थी छ, त्यसमा पनि जीव अविवेकी छ। जीव यस्तो दुष्ट भएकोमा उसलाई दुःख लाग्दैन, उसलाई नराम्रो देखिनु पर्ला भन्ने दुःख छ। गर्छ खराब तर इच्छा राख्छ राम्रो देखियोस्। ल हेर्नुहोस्, मान्छेले गर्ने यही त हो। सारा परिवारले त्यस बुढाको सेवा गर्न थाले। मित्रले भनेको थियो, प्राण नगएसम्म त्यो सन्दुकको साँचो कसैलाई नदिनु है मित्र। आखिर एक दिन उसको मृत्यु भयो। पुत्रहरूले सोचे, पिताले हामीलाई धेरै सम्पत्ति छोडेर गएका छन्। मानिसहरूले भने, तिमीहरूको पिता 3 पुस्तासम्म हाँसे खेलेको हेर्दै सुख सन्तोष साथ मरे, त्यसकारण बिना सङ्कोच उत्तरक्रिया गरेमा असल होला, सङ्कोच नगरिकन। पुत्रहरूले दिल खोलेर कार्यक्रिया गरे। उनीहरूले सोचेका थिए कि सबै भिड छाटिएपछि बाकस खोल्ने, यो बाकसमा चाहिँ के होला। अन्त्यमा त्यो खोलियो, उसमा ढुङ्गा मात्रै भेटिए। ल हेर्नुहोस्, जगतमा चारैतर्फ स्वार्थको नै साम्राज्य फैलिएको छ। सुर नर मुनि सब चलही यही रीति, स्वार्थ लगी करही सब प्रीति। बलि राजालाई शुक्राचार्यले भने, बामनको 3 पाइला नापेर भूमिदान गर्यौ भने तिम्रो सर्वस्व जानेछ, त्यसैले तिमीलाई सावधान गर्दैछु। बलि राजाले भने, मैले वचन दिइसकेको छु, अब दान नगर्ने हो भने असत्य बोलेको पाप लाग्नेछ। शुक्राचार्यले भने, विपत्तिको समयमा असत्य भाषण क्षम्य छ, सत्य बोल्नु नै धर्म हो, असत्य भाषण धर्म हो भनेको होइन, तर यस्ता समयमा त्यो क्षम्य र छ र सायद तुत्य पनि छ। 4 प्रसङ्गमा असत्य बोल्नु क्षम्य मानिएको छ। कसैको विवाहको प्रसङ्गमा स्त्रीसँग पत्नीसँग कुरा गर्दाखेरि आफ्नो पत्नीसँग महाभारतमा भनेको छ, न त गुप्तम धारयति, स्त्रीलाई श्राप नै छ, तिनलाई कुनै पनि कुरा गुप्त राख्न सक्दैनन्। स्त्रीले प्राण सङ्कटको समयमा पर्दा सत्य बोल्नाले कसैको प्राण हत्या हुनेछ भने असत्य बोल्न सक्छौ। गाई, साधु, सन्त, तपस्वी, ब्राह्मणको रक्षाका निम्ति राजन तिम्रो शिरमा प्राण सङ्कट आएर उभिरहेछ, आफ्नो वचनमा अडिनु हुँदैन, बामनलाई रोक। त्यस्तो समयमा वचन भङ्गले केही दोष हुँदैन। बलि राजाले भने, गुरु तपाईँले उपदेश त खुब राम्रो दिनुभयो, उपदेश त खुब राम्रो दिनुभयो, तर म वैष्णव हुँ। पहिले म मान्दथेँ कोही ब्राह्मण बालक मसँग भिक्षा माग्न आइरहेछ, अब मैले थाहा पाएँ साक्षात् विष्णु भगवान मसँग भिक्षा माग्दैछन्। म नारायणलाई किन आफ्नो सर्वस्व अर्पण नगरौँ? म वचन भङ्ग गर्न सक्दिनँ। हामी वैष्णव सेवा गर्दा भगवानको चरणमा सब कुरा राखिदिन्छौँ। तपाईँले भन्नुभयो यी साक्षात् विष्णु हुन्। यो कुरा बडा राम्रो भयो। मेरा इष्टदेव विष्णु नै हुनुहुन्छ। उहाँ मेरो घरमा आज बालस्वरूप भएर दान माग्न आउनुभएको छ। म फेरि उनलाई सर्वस्व उहाँका चरणमा किन अर्पण नगरौँ त? सर्वस्व दाताको महिमा अनौठो हुन्छ, लिनेको होइन। जगतमा मेरो प्रतिष्ठा हुनेछ। शुक्राचार्य सम्झाउन लागे, तिम्रो चरण राख्ने भूमि बाँकी रहेन अब। त्यसकारण उनले तिम्रो शिरमा पाउ राखेर तिमीलाई नरक पठाउनेछन्। अब तिम्रो शिरमा पाउ राखेर नरक पठाउँछन्। बलिराजाले भने, मलाई नरकको केही डर छैन गुरुदेव। पाप गरेर नरक जानु असल होइन, तर परमात्मालाई सर्वस्व अर्पण गरेर नरक जानु बेसै पनि हो। ल, कति दिव्य कुरा छ हेर्नुहोस्, कति पावन कुरा छ, याद गर्नु हो। सम्पत्तिलाई सत्मार्गमा उपयोग गरेपछि कति नै विघ्न किन खप्न नपरोस्, शान्ति नै पाइन्छ। यस लोकमा र परलोकमा सुखी हुनु छ भने धनको उपयोग विवेकपूर्वक गर। धनको सदुपयोग भएन भने मृत्यु पर्यन्त शान्ति पाइने छैन। बलिराजा भन्छन्, म प्रहलादको वंशज हुँ। बलिराजा भन्छन्, म प्रहलादको वंशज हुँ, म वैष्णव हुँ, म घाँटीमा कण्ठी धारण गर्छु, भगवानलाई सर्वस्व अर्पित गर्छु। आज म सर्वस्व दान गर्नेछु। बलिले भने, बलि महाराजले दान दिएपछि नरकमा जानु परे पनि मलाई केही आपत्ति छैन, जान्छु। म पाप कर्म गरेर नरकमा गइरहेको छैन, चाहे दान गर्नले जान परोस्, म त भगवानकै हुनेछु। बलिले भनेका, भगवानको भइसकेपछि नरकवास गर्नमा पनि मलाई केही आपत्ति छैन। एकपटक ब्रह्म सम्बन्ध थापित भएपछि मेरो प्रभुलाई पनि मेरो साथ नरकवासी बन्नुपर्नेछ। ब्राह्मणलाई जब दान दिइन्छ नि, ब्राह्मणलाई जब दान दिइन्छ तब उनका शरीरमा विष्णुको आह्वान गरिन्छ। हेर्नुहोस्, उनको शरीरमा विष्णुको आह्वान गरिन्छ। यहाँ त स्वयं महाविष्णु नै आफै आउनु भएको छ, स्वयं महाविष्णु नै आफै आउनुभएको छ। बलि भन्छन्, गुरु म भगवानलाई सर्वस्व दान गर्नेछु। बलि भन्छन्, जीवले विश्वासघात गर्न सक्छ, तर आपत्तिको समयमा भगवान दौडेर आउनुहुन्छ। म प्रभुको हुनेछु र उहाँ मेरो। फेरि म जहाँ जाउँला उहाँ पनि सँगसँगै आउनुहुनेछ, नरकमा पनि आउनुहुनेछ। तुकारामले भनेका छन्, चाहे गर्भवासी हुन परोस् या नरकवासी, तर यदि मेरो विठ्ठल मेरा साथमा छन् भने म कहीँ पनि जान तयार छु। तुकाराम गर्भवास माग्छन् किनभने उनलाई विश्वास छ। तुका म्हणे गर्भवासी घालवी आम है, जहाँ जहाँ जाउँला विठ्ठलनाथ सँगै सँगै आउनेछन्। गुरु हरेक सत्कर्मका समय तपाईँले सङ्कल्प गराउनुहुन्छ, अनेन कर्मण भगवान परमेश्वर प्रियता मम नः। म उहाँलाई सारा कर्म कृष्णार्पण गर्छु। अब आज स्वयं कृष्ण दान माग्न आउनुभएको छ, म नामन्जुर कसरी गरौँ? भगवान श्री कृष्ण दान माग्न आउनुभएको छ, म नामन्जुर कसरी गरौँ? तपाईँ कृपया दानको सङ्कल्प गराउनुहोस्। आफ्नो भगवानलाई म सर्वस्व अर्पण गर्छु। शुक्राचार्यमा सङ्कल्प गराउन्न। बामन राजन तिम्रो पुरोहित मान्दैनन् भने मै सङ्कल्प गराउनेछु। बामनले भने, मै सङ्कल्प गराउनेछु, म ब्राह्मण पुत्र हुँ, सङ्कल्प गराउन म पनि जान्दछु। बलि राजाले अनुमति दिए। तब बामन सङ्कल्प गराउन थाले। उनले जलपात्रमा जल राख्न अर्याए। शुक्राचार्यले यो हेरिसक्नु भएन। शुक्राचार्यलाई यो हेरिसक्नु भएन। सूक्ष्म देह धारण गरेर जलपात्रको टुटीका शुक्राचार्यको टुटीका प्वालमा बसेर उनले जल रोकिदिए। भगवानले जल रोकिदिए। उनी त्यहाँ बसिदिनाले जल बाहिर निस्कन पाएन, त्यो टुटीमा बसिदिनाले। शुक्राचार्यको प्रपञ्च बामनले बुझे। हेर्नुहोस्, उनले कुशको टुक्रा लिएर जलपात्रको टुटीमा घोचे। एउटा कुशको टुक्रा लिएर जलपात्र, यसो गर्दा शुक्राचार्यको एउटा आँखा फुट्यो। कृपा गर्दा भगवानले एउटा आँखा फोरिदिनुहुन्छ। उहाँ भन्नुहुन्छ, मेरो दर्शन गरिसकेपछि जगतलाई एउटै आँखाले हेर। उहाँ भन्नुहुन्छ, मेरो दर्शन गरिसकेपछि यो सारा जगतलाई एउटै आँखाले हेर, जगतलाई एक दृष्टिले हेर, अनेकमा एक व्याप्त छ भन्ने दृष्टिले हेर। यही नै समभाव हो।
एउटै ईश्वर सबैमा छन् भन्ने देख्नु नै समता हो। एउटै ईश्वर सबैमा छन् भन्ने देख्नु नै समता हो। दुई आँखाले हेर्नु विषमता हो। एउटै आँखाको समदृष्टिले हेर, कपट भाव मनमा नराख। भगवान स्वयं माग्न आएर पनि शुक्राचार्य मनबाट द्वैत भाव गएन। शुक्राचार्यको मनबाट बलि मेरा यजमान हुन्, वामन भिक्षुक हो भन्ने द्वैत भाव उनका मनबाट गएन। एउटा आँखो फोरियो, त्यसमा अद्वैत दृष्टिले हेर्नु परेको छ। योगीले एउटै दृष्टिले जगतलाई हेर्छ, परमात्मा सोच्नुहुन्छ दुवै आँखा फुटेमा मेरो दर्शन कसरी पाउला। परमात्मा दर्शन पाएपछि एउटै दृष्टिले सबै कुरालाई हेर। दुई आँखाले दुई दृष्टिले हेर्दा विषमता हुनेछ। त्यसै कारणले यहाँ भनियो कि यो बलिको प्रसङ्ग अति दिव्य प्रसङ्ग छ। हेर्नुहोस्, हजुरहरू सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला है मेरो गार्गी चौहान युट्युब च्यानललाई। म भोलि पनि दिव्य रूपमा यो सत्सङ्ग कथा लिएर उपस्थित हुनेछु। सन्ध्या समय भयो। हजुरहरूको सबैको रात्रि शुभ होस्, मङ्गल होस्। शुभ सन्ध्या। हरे कृष्ण। ओम नमः शिवाय।